दर्शकवृन्द नमस्कार। आज हामी नेपाल र तिब्बत जोड्ने बेनी–जोमसोम–कोरला सडक ट्र्याक खोल्ने काम अन्तिम चरणमा भन्ने विषयमा एउटा समाचार लिएर आएका छौँ। नेपाल र चीनको स्वायत्त प्रदेश तिब्बत जोडेर उत्तर दक्षिण व्यापार प्रवर्धन गर्ने कालीगण्डकी करिडोर अन्तर्गतको बेनी–जोमसोम–कोरला खण्डको ट्र्याक खोल्ने कार्य अन्तिम चरणमा पुगेको छ। एउटै मार्गले भारत र चीनलाई जोड्ने कालीगण्डकी करिडोरको निर्माणले त्रिदेशीय व्यापार प्रवर्धन हुनुका साथै नेपालको व्यावसायिक साझेदारका विकल्प पनि प्रशस्त बनाउने गोरखापत्र अनलाइनले लेखेको छ। बेनी कोरलाको 168 किलोमिटर लामो सडक खण्ड अन्तर्गत जोमसोम कोरला खण्डको 14 किलोमिटर ट्र्याक खोल्ने कार्य मात्रै बाँकी रहेको छ। बेनी जोमसोम कोरला सडक विस्तार आयोजनाका अनुसार जोमसोम कोरला 110 किलोमिटर खण्डको 3 स्थान गरी जम्मा करिब 14 किलोमिटर ट्र्याक खोल्ने काम मात्र बाँकी छ। यो काम आगामी असोजभित्र सम्पन्न हुने बताइएको छ। बेनी जोमसोम खण्डको ट्र्याक खोल्ने काम सम्पन्न भइसकेको छ। आयोजनाका इन्जिनियर अश्विनी कुमार यादवले सबैभन्दा जोखिम र ठाडो भिर रहेको तिनै स्थानमा ट्र्याक खोल्ने कार्य तीव्र गरिएको बताउनुभयो। घ्याकर समरसम्मको 7 किलोमिटर, झोखोला क्षेत्रमा 2 किलोमिटर र घमिचरान क्षेत्रको 5 किलोमिटर गरी 14 किलोमिटरको ठाडो भिर चिर्ने कार्यलाई द्रुत गतिमा अघि बढाइएको इन्जिनियर यादवले खुलाउनुभयो। भौगोलिक विकटता एवं प्रतिकूल मौसमले उक्त खण्डमा वर्ष दिनमा 5 महिना मात्रै सडक निर्माण कार्य सक्रियतापूर्वक हुन्छ। जोमसोम कोरला क्षेत्रमा मौसम अनुकूल हुँदा बेनी जोमसोम खण्डको विभिन्न स्थानमा पहिरो गएर निर्माण सामग्री ढुवानीमा समस्या हुँदै आएको छ। उक्त खण्डमा सडक स्तरोन्नतिका कार्य पनि धमाधम हुँदैछ। 110 किलोमिटर सडकलाई 7वटा प्याकेजमा विभाजन गरी स्तरोन्नति कार्य गरिँदैछ। आयोजनाका प्रमुख इन्जिनियर मुकुन्द अधिकारी स्तरोन्नतिको गुणस्तर उत्कृष्ट रहेको दावी गर्नुहुन्छ। बेनी जोमसोम कोरला सडक विस्तार आयोजना कार्यान्वयन भएको 10 वर्ष बितेको छ। सुरुमा 2076-77मा सम्पन्न हुने लक्ष्य लिएको थियो, तर पछि संशोधन गरी 2078-79सम्म सक्ने लक्ष्य लिइएको छ। लक्ष्य बमोजिम बेनी जोमसोम 76 किलोमिटर समयमै सम्पन्न हुने देखिए पनि जोमसोम कोरला खण्ड कालोपत्र हुन अझै केही वर्ष लाग्ने आयोजनाले जनाएको छ। 168 किलोमिटर सडक खण्डमा 34वटा पुल निर्माण गर्नुपर्ने आयोजनाले जनाएको छ, तर हालसम्म 2वटा पुल मात्रै सम्पन्न भएको छ। 13वटा पुलको डिजाइन गरिँदैछ। 19वटा पुल निर्माणाधीन अवस्थामा रहेको प्रमुख इन्जिनियर अधिकारीले बताउनुभयो। उत्तर दक्षिण व्यापारिक मार्ग आयोजनाका निर्देशक शिव नेपालले बेनी जोमसोमसम्मको 76 किलोमिटर खण्ड कालोपत्रे गर्ने कार्य द्रुत गतिमा अघि बढाइएको बताउनुभयो। उक्त खण्डमा कालोपत्र गर्न 4 छुट्टा छुट्टै प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। उहाँले भन्नुभयो, सडकको सतह बनाउने काम सकिएको छ। केही महिनामै बेनी जोमसोम खण्डको कालोपत्र गर्ने कार्य सकिन्छ। तर सडक विस्तार आयोजनाका प्रमुख इन्जिनियर अधिकारीले भने विभिन्न अवरोधले अपेक्षाकृत काम गर्न नसकिएको बताउनुभयो। उहाँले सडक निर्माणमा आएको कठिनाइको चर्चा गर्नुहुँदै भन्नुभयो, बेनी बजारमा 200 विद्युतीय खम्बा, 4 किलोमिटर लामो खानेपानीको पाइप र कालीगण्डकी प्रसारण लाइनको टावर नहटेसम्म सडक निर्माणले तीव्रता पाउँदैन। ऐतिहासिक महत्त्वको तातोपानी कुण्ड बीच सडकमै पर्छ। माथिबाट सडक लगे घुमाउरो बढी हुने र बस्ती हटाउनुपर्छ। प्रमुख इन्जिनियर अधिकारीले असोजसम्ममा कालोपत्र सक्ने लक्ष्य लिए पनि यी समस्या समाधान नभई ठ्याक्कै मिति तोक्न नसकिने बताउनुभयो। आयोजनाले भने सडकको बीचमै तातोपानी कुण्ड राखेर दुवैतिर लेन बनाउने अवधारणामाथि जोड दिइरहेको छ, तर स्थानीयलाई भने उक्त अवधारणाले रिझाउन सकेको छैन। सुरुमा 3 मिटर लम्बाइ रहेको सडक खण्डलाई विस्तार गरी 2 लेन बनाइएको छ। 11 मिटर चौडा गरिँदा आयोजना कार्यान्वयनमा पहिलेको भन्दा बढी अवरोध आएको आयोजनाले जनाएको छ। 2 लेनको सडक खण्डमा पर्ने बस्तीका घर टहरा पनि हटाउने कार्य भएको छैन। आयोजनाका इन्जिनियर यादवले घरको सङ्ख्या, क्षेत्रफल, र मूल्यको सर्भेको काम र मूल्यको आयोजनाका इन्जिनियर यादवले घरको सङ्ख्या, क्षेत्रफल र मूल्यबारे सर्भेको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले जिल्ला स्थित मूल्याङ्कन समितिको सिफारिसमा सक्दो छिटो मुआब्जा वितरण गरी सडक निर्माणको अवरोध हटाउनमा आयोजना केन्द्रित रहेको बताउनुभयो। समस्याका बीच पनि बेनी जोमसोम 76 किलोमिटर सडकको सम्पूर्ण निर्माण आगामी असार महिनाभित्रै सकिनेमा आयोजनाका निर्देशक नेपाल र प्रमुख इन्जिनियर अधिकारी विश्वस्त हुनुहुन्छ। कालीगण्डकी करिडोर राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत आयोजना हो। करिडोरले भारतीय सीमासँग जोडिएको मध्यपश्चिम मधेसको नवलपरासीलाई पहाडी र हिमाली जिल्ला हुँदै चिनिया सीमासित जोडेको छ। त्यसको पूर्णताले त्रिदेशीय व्यापारलाई सहयोग अपेक्षा गरिएको छ। पश्चिममा पाल्पा, तनहुँ, स्याङ्जा, गुल्मी, बागलुङ पर्वत हुँदै हिमाली जिल्ला म्याग्दी र मुस्ताङ उक्त करिडोर अन्तर्गत पर्दछन्। करिडोरको कुल लम्बाइ 435 किलोमिटर रहेको छ। पहाडी र हिमाली जिल्ला हुँदै चिनिया सीमा जोड्ने बेनी जोमसोम कोरलाको लम्बाइ 168 किलोमिटर छ। नवलपरासी बेनीसम्मको खण्डको लम्बाइ 249 किलोमिटर छ। दर्शकवृन्द नमस्कार। आज हामी नेपाल र तिब्बत जोड्ने बेनी जोमसोम कोरला सडक ट्र्याक खोल्ने काम अन्तिम चरणमा भन्ने विषयमा एउटा समाचार लिएर आएका छौँ। नेपाल र चीनको स्वायत्त प्रदेश तिब्बत जोडेर उत्तर दक्षिण व्यापार प्रवर्धन गर्ने कालीगण्डकी करिडोर अन्तर्गतको बेनी जोमसोम कोरला खण्डको ट्र्याक खोल्ने कार्य अन्तिम चरणमा पुगेको छ। एउटै मार्गले भारत र चीनलाई जोड्ने कालीगण्डकी करिडोरको निर्माणले त्रिदेशीय व्यापार प्रवर्धन हुनुका साथै नेपालको व्यावसायिक साझेदारका विकल्प पनि प्रशस्त बनाउने गोरखापत्र अनलाइनले लेखेको छ। बेनी कोरलाको 168 किलोमिटर लामो सडक खण्ड अन्तर्गत जोमसोम कोरला खण्डको 14 किलोमिटर ट्र्याक खोल्ने कार्य मात्रै बाँकी रहेको छ। बेनी जोमसोम कोरला सडक विस्तार आयोजनाका अनुसार जोमसोम कोरला 110 किलोमिटर खण्डको 3 स्थान गरी जम्मा करिब 14 किलोमिटर ट्र्याक खोल्ने काम मात्र बाँकी छ। यो काम आगामी असोजभित्र सम्पन्न हुने बताइएको छ। बेनी जोमसोम खण्डको ट्र्याक खोल्ने काम सम्पन्न भइसकेको छ। आयोजनाका इन्जिनियर अश्विनी कुमार यादवले सबैभन्दा जोखिम र ठाडो भिर रहेको तिनै स्थानमा ट्र्याक खोल्ने कार्य तीव्र गरिएको बताउनुभयो। घ्याकर समरसम्मको 7 किलोमिटर, झोखोला क्षेत्रमा 2 किलोमिटर र घमिचरान क्षेत्रको 5 किलोमिटर गरी 14 किलोमिटरको ठाडो भिर चिर्ने कार्यलाई द्रुत गतिमा अघि बढाइएको इन्जिनियर यादवले खुलाउनुभयो। भौगोलिक विकटता एवं प्रतिकूल मौसमले उक्त खण्डमा वर्ष दिनमा 5 महिना मात्रै सडक निर्माण कार्य सक्रियतापूर्वक हुन्छ। जोमसोम कोरला क्षेत्रमा मौसम अनुकूल हुँदा बेनी जोमसोम खण्डको विभिन्न स्थानमा पहिरो गएर निर्माण सामग्री ढुवानीमा समस्या हुँदै आएको छ। उक्त खण्डमा सडक स्तरोन्नतिका कार्य पनि धमाधम हुँदैछ। 110 किलोमिटर सडकलाई 7वटा प्याकेजमा विभाजन गरी स्तरोन्नति कार्य गरिँदैछ। आयोजनाका प्रमुख इन्जिनियर मुकुन्द अधिकारी स्तरोन्नतिको गुणस्तर उत्कृष्ट रहेको दावी गर्नुहुन्छ। बेनी जोमसोम कोरला सडक विस्तार आयोजना कार्यान्वयन भएको 10 वर्ष बितेको छ। सुरुमा 2076-77 मा सम्पन्न हुने लक्ष्य लिएको थियो, तर पछि संशोधन गरी 2078-79सम्म सक्ने लक्ष्य लिइएको छ। लक्ष्य बमोजिम बेनी जोमसोम 76 किलोमिटर समयमै सम्पन्न हुने देखिए पनि जोमसोम कोरला खण्ड कालोपत्र हुन अझै केही वर्ष लाग्ने आयोजनाले जनाएको छ। 168 किलोमिटर सडक खण्डमा 34वटा पुल निर्माण गर्नुपर्ने आयोजनाले जनाएको छ, तर हालसम्म 2वटा पुल मात्रै सम्पन्न भएको छ। 13वटा पुलको डिजाइन गरिँदैछ। 19वटा पुल निर्माणाधीन अवस्थामा रहेको प्रमुख इन्जिनियर अधिकारीले बताउनुभयो। उत्तर दक्षिण व्यापारिक मार्ग आयोजनाका निर्देशक शिव नेपालले बेनी जोमसोमसम्मको 76 किलोमिटर खण्ड कालोपत्रे गर्ने कार्य द्रुत गतिमा अघि बढाइएको बताउनुभयो। उक्त खण्डमा कालोपत्र गर्न 4 छुट्टा छुट्टै प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। उहाँले भन्नुभयो, सडकको सतह बनाउने काम सकिएको छ। केही महिनामै बेनी–जोमसोम खण्डको कालोपत्र गर्ने कार्य सकिन्छ। तर सडक विस्तार आयोजनाका प्रमुख इन्जिनियर अधिकारीले भने विभिन्न अवरोधले अपेक्षाकृत काम गर्न नसकिएको बताउनुभयो। उहाँले सडक निर्माणमा आएको कठिनाइको चर्चा गर्नुहुँदै भन्नुभयो, बेनी बजारमा 200 विद्युतीय खम्बा, 4 किलोमिटर लामो खानेपानीको पाइप र कालीगण्डकी प्रसारण लाइनको टावर नहटेसम्म सडक निर्माणले तीव्रता पाउँदैन। ऐतिहासिक महत्त्वको तातोपानी कुण्ड बीच सडकमै पर्छ। माथिबाट सडक लगे घुमाउरो बढी हुने र बस्ती हटाउनुपर्छ। प्रमुख इन्जिनियर अधिकारीले असोजसम्ममा कालोपत्र सक्ने लक्ष्य लिए पनि यी समस्या समाधान नभई ठ्याक्कै मिति तोक्न नसकिने बताउनुभयो। आयोजनाले भने सडकको बीचमै तातोपानी कुण्ड राखेर दुवैतिर लेन बनाउने अवधारणामाथि जोड दिइरहेको छ। तर स्थानीयलाई भने उक्त अवधारणाले रिझाउन सकेको छैन। सुरुमा 3 मिटर लम्बाइ रहेको सडक खण्डलाई विस्तार गरी 2 लेन बनाइएको छ। 11 मिटर चौडा गरिँदा आयोजना कार्यान्वयनमा पहिलेको भन्दा बढी अवरोध आएको आयोजनाले जनाएको छ। 2 लेनको सडक खण्डमा पर्ने बस्तीका घर टहरा पनि हटाउने कार्य भएको छैन। आयोजनाका इन्जिनियर यादवले घरको सङ्ख्या, क्षेत्रफल र मूल्यको सर्वेको काम र मूल्यको आयोजनाका इन्जिनियर यादवले घरको सङ्ख्या, क्षेत्रफल र मूल्यबारे सर्वेको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले जिल्ला स्थित मूल्याङ्कन समितिको सिफारिसमा सक्दो छिटो मुआब्जा वितरण गरी सडक निर्माणको अवरोध हटाउनमा आयोजना केन्द्रित रहेको बताउनुभयो। समस्याका बीच पनि बेनी–जोमसोम 76 किलोमिटर सडकको सम्पूर्ण निर्माण आगामी असार महिनाभित्रै सकिनेमा आयोजनाका निर्देशक नेपाल र प्रमुख इन्जिनियर अधिकारी विश्वस्त हुनुहुन्छ। कालीगण्डकी करिडोर राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत आयोजना हो। करिडोरले भारतीय सीमासँग जोडिएको मध्यपश्चिम मधेसको नवलपरासीलाई पहाडी र हिमाली जिल्ला हुँदै चिनिया सीमासित जोडेको छ। त्यसको पूर्णताले त्रिदेशीय व्यापारलाई सहयोग अपेक्षा गरिएको छ। पश्चिममा पाल्पा, तनहुँ, स्याङ्जा, गुल्मी, बागलुङ पर्वत हुँदै हिमाली जिल्ला म्याग्दी र मुस्ताङ उक्त करिडोर अन्तर्गत पर्दछन्। करिडोरको कुल लम्बाइ 435 किलोमिटर रहेको छ। पहाडी र हिमाली जिल्ला हुँदै चिनिया सीमा जोड्ने बेनी–जोमसोम–कोरलाको लम्बाइ 168 किलोमिटर छ। नवलपरासी बेनीसम्मको खण्डको लम्बाइ 249 किलोमिटर छ।